औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री सुशील कोइरालाले आजबाट चीनको कुनमिनमा शुरू हुने चीन दक्षिण एसिया मेलाको उद्घाटन गर्नुहुनेछ। 39 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री कोइराला विशेष विमान मार्फत हिजो चीन जानुभएको हो। हिजो नै प्रधानमन्त्री कोइरालासँग युनान प्रान्तका चिनिया कम्युनिष्ट पार्टीका सचिव किन गुनरोङले भेटवार्ता गर्नुभएको थियो। आजबाट शुरू हुने दोस्रो चाइना साउथ एसिया एक्सपोजिसन तथा 22औं चाइना कुनमिन एक्सपोर्ट कमोडिटिज मेलाको उद्घाटनका लागि प्रधानमन्त्री कोइराला कुनमिन जानुभएको हो। प्रधानमन्त्री कोइरालाले कुनमिन स्थित मेला स्थलमा बनाइएको नेपाली कक्षको उद्घाटन गर्ने कार्यक्रम समेत रहेको छ। त्यहाँ रहँदा प्रधानमन्त्री कोइरालाले चीनका उप प्रधानमन्त्री वाङ याङ लगायत विभिन्न देशका समकक्षीहरूसँग भेट गर्नुहुने कार्यक्रम रहेको छ। कोइराला नेतृत्वको नेपाली प्रतिनिधि मण्डलमा वाणिज्य तथा आपूर्ति मन्त्री, विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू, प्रधानमन्त्रीका सल्लाहकारहरू, उच्च पदस्थ सरकारी अधिकारी र चीनका लागि नेपाली राजदूत सहभागी छन्। प्रधानमन्त्री कोइराला आजै काठमाडौँ फर्कने कार्यक्रम छ। प्रधानमन्त्रीका रूपमा कोइरालाको यो तेस्रो विदेश भ्रमण हो भने पहिलो चीन भ्रमण हो। यसअघि उहाँ बिमस्टेक बैठकमा सहभागी हुन म्यानमार जानुभएको थियो भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ समारोहमा सहभागी हुन नयाँ दिल्ली जानुभएको थियो। सभासदहरूले संघीयतामा जाँदा राष्ट्रिय अखण्डता र एकतामा खलल पुग्न नहुनेमा जोड़ दिएका छन्। संविधान सभाको बैठकमा तत्कालीन राज्यको पुनर्संरचना र राज्य शक्तिको बाँडफाँड समितिको प्रारम्भिक मस्यौदा माथिको छलफलमा सभासदहरूले संघीयतामा विचार पुर्याउन नसके दुर्भाग्य हुने धारणा राखेका छन्। बैठकमा कंग्रेस वरिष्ठ नेता शेरबहादुर देउवाले संघीयता सहितको संविधान जारी गर्न नसके नेताहरू नालायक सिद्ध हुने धारणा राख्नुभयो। देउवाले महिला, दलित, जनजाति, मधेसी तथा पछाडि परिएका समुदायको आकांक्षाको सम्बोधन गर्नुपर्ने तर साना दलहरूले पनि संविधान सभाको स्वरूपलाई ख्याल गर्नुपर्ने बताउनुभयो। देउवाले साना दलहरू आफ्ना मागहरूमा मात्रै केन्द्रित नहुन आग्रह गर्दै सहमतिको दस्तावेजको रूपमा संविधान बन्नेमा स्पष्ट हुनुपर्ने बताउनुभयो। संघीयतामा आफ्नो मात्रै धारणा लागू हुनुपर्छ भन्ने सोचाइले मुलुकलाई विघटन गर्न सक्ने खतरा रहेको उहाँले औल्याउनुभयो। त्यस्तै एमालेका सचिव युवराज गेवालीले संघीयतामा विचार पुर्याउन नसके दुर्भाग्य निम्तने खतरा रहेको तर्क गर्दै सार्वभौम सत्ता र अखण्डता कायम राख्न सक्नुपर्ने तर्क गर्नुभयो। त्यस्तै एकीकृत माओवादी सभासद हरिबोल गजुरेलले राज्यको पुनर्संरचना गर्दा उत्पीड़नमा परेकालाई सम्बोधन गरे मात्रै राष्ट्रिय एकता कायम हुन सक्ने बताउनुभयो। उहाँले संविधान सभाको छलफलका प्रक्रियामा बढी जोड़ दिएको प्रति असहमति जनाउँदै असहमतिबाट शिक्षा लिएर सहमतिका लागि बहस गर्नुपर्ने बताउनुभयो। हिमाल बचाऊ वातावरण जोगाऊ भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी नेपालमा पनि विश्व वातावरण दिवस मनाइएको छ।
हो। संयुक्त राष्ट्र संघद्वारा घोषित यो दिवस पर्यावरणप्रति विश्वभर राजनीतिक र सामाजिक जागरण ल्याउने उद्देश्यले मनाउने गरिन्छ। वातावरण संरक्षणका लागि विश्वमै राजनीतिक र सामाजिक जनचेतना जगाउने उद्देश्यका साथ सन् 1973 को 5 जुनदेखि 16 जुनसम्म संयुक्त राष्ट्रसंघको महासभाले विश्व वातावरण सम्मेलनको आयोजना गरेको थियो। दिवसको अवसरमा बिहिबार नेपालमा विभिन्न कार्यक्रमहरू गरिए। कतै वृक्षारोपण तथा कतै सरसफाई वातावरण दिवसका गतिविधि बने। दिवसकै अवसरमा नेपाल स्थित भारतीय दूतावासले सरसफाई तथा वृक्षारोपण कार्यक्रमको आयोजना गर्यो। दूतावास परिसरमा आयोजना गरिएको कार्यक्रममा नेपाल सरकारका मुख्य सचिव लीलामणि पौडेल र भारतीय राजदूत रञ्जित रे लगायतका उच्च अधिकारीहरूले दूतावास परिसरमा 700 वटा बिरुवा रोपेका थिए। कार्यक्रममा राजदूत रेले पर्यावरणको महत्वबारे यसरी चर्चा गरे।
That on the occasion of World Environment Day, we have planted some 700 indigenous species of trees in the Indian Embassy complex.
वृक्षारोपण गर्नु अघि दूतावास परिसरमा सरसफाई कार्यक्रम गरिएको थियो। बिहिबार नै नयाँ कलेज जोरपाटीले अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्यो। अन्तर्क्रियामा सहभागीहरूले वातावरण संरक्षणमा नयाँ पुस्ताको भूमिका महत्वपूर्ण हुने चर्चा गरे।
डिस्ट्रोय भइरहेछ, एभ्री डे डिफोरेस्टेसन भइरहेछ, एभ्री डे नयाँ प्रब्लमहरू देखा परेका छन् डिफोरेस्टेसन कारणले। अहिले चारको झाडी एक कोषमा आयो भनेर हामीले आफै गरिरहेको छौँ, तर बढाउने सन्दर्भमा हामीले के गर्यौँ त भन्ने जरुरी छ।
कलेज परिसरमा वृक्षारोपण पनि गरेका थिए। वन फडाने, कार्बन उत्सर्जन तथा प्रदूषण लगायतका कारण पछिल्लो समय विश्वभरको वातावरण प्रदूषित बन्दै गएको छ। यस्तो अवस्थामा मनाएको विश्व वातावरण दिवसले भोलिको पुस्ताको भविष्य सुरक्षित छ भन्ने सन्देश दिन सक्नुपर्छ। क्यामेरा पर्सन शैलेन्द्र चौधरीका साथ इन्दिरा ढकाल, हिमालय टेलिभिजन, काठमाडौँ।
नेपालका लागि भारतीय राजदूत रञ्जित रेले भारतमा देखिएको राजनैतिक परिवर्तन नेपालको विकासका लागि अवसर बन्न सक्ने बताउनु भएको छ। काठमाडौँमा नेपाल भारत मैत्री समाजले आयोजना गरेको भारतको राजनैतिक परिवर्तनमा नेपालको अवसर विषयक अन्तर्क्रियामा राजदूत रेले भारतको राजनैतिक परिवर्तनबाट नेपालले फाइदा उठाउन सक्ने बताउनुभयो। उहाँले भारत र नेपाल बीचको सम्बन्धलाई थप बलियो बनाउनु पर्नेमा जोड़ दिनुभयो। समाजका अध्यक्ष प्रेम लस्करी ले नेपालले भोग्नु परेको विकासको समस्या समाधानमा भारतको थप सहयोग र सहकार्यको आवश्यकता रहेको बताउनुभयो। कार्यक्रममा अन्य सहभागीहरूले पनि पूर्वाधार निर्माण तथा जलविद्युतमा भारतीय लगानी आवश्यक रहेको बताएका थिए। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको शिखर सम्मेलनको तयारी भइरहँदा सार्क गीतको प्रस्ताव गरिएको छ। सार्क गीतका संगीतकार सपन घिमिरेले परराष्ट्र मन्त्री महेन्द्र पाण्डे समक्ष सार्क गीतको प्रस्ताव पेश गर्नुभएको हो। सार्क राष्ट्रहरूको कला संस्कृतिलाई समेटेर सार्क गीतको निर्माण गरिएको संगीतकार घिमिरेले जानकारी दिनुभयो। उक्त गीत नेपाली, हिन्दी र सार्क राष्ट्रहरूको आआफ्नो मातृभाषा समेटेर तयार पारिएको पनि घिमिरेले बताउनुभयो। भारतीय कवि अभय कुमारले रचना गर्नुभएको उक्त गीतमा सपन घिमिरे, रोशन थपलिया, कला राई लगायतले स्वर दिएका छन्। कार्यक्रममा मन्त्री पाण्डेले अन्य गीतहरूको पनि प्रस्ताव आइसकेपछि छलफल मार्फत सार्क गीतको टुङ्गो लगाइने बताउनुभयो। महिला तथा सीमान्तकृत समुदायको अधिकारको संरक्षणका लागि छुट्टै कानून आवश्यक रहेकोमा अधिकार कर्मीहरूले जोड़ दिएका छन्। लैंगिक हिंसा विरूद्ध सक्रिय संस्था साथीले गरेको अन्तर्क्रियामा सहभागीहरूले स्थानीय स्तरमै सीमान्तकृत समुदायको हकको सुनिश्चित गर्न ऐनमा नै सुधार गर्नुपर्नेमा जोड़ दिएका हुन्। स्थानीय स्वायत्त शासन ऐन 2055लाई परिमार्जन गरी स्थानीय स्तरमा महिला तथा पिछडिएका वर्गको सहभागिता बढाउन पनि जरुरी रहेको सहभागीहरूको भनाइ थियो। भारतको जीटीभीबाट प्रसारण भइरहेको कार्यक्रम जीआईडी लिटल मास्टर्समा आफ्नो जादुमय नृत्य गरेर उत्कृष्ट पाँचमा पर्दै तहल्का मचाइरहेकी नेपाली बालिका तेरिया मगर नेपाल आएकी छन्। नेपालमा थप छायांकनका लागि उनी सहित 6 जनाको टोली नेपाल आएको हो।
रूपन्देही रुद्रपुरकी बालिका यी तेरिया फौजा मगर भारतीय टेलिभिजन जीटीभीबाट प्रसारण भइरहेको कार्यक्रम डान्स इन्डिया डान्स लिटिल मास्टरमा जादुमय नृत्य प्रदर्शन गरेर चर्चामा छिन्। 14 वर्षसम्मका प्रतिस्पर्धीलाई पछि पार्दै उत्कृष्ट पाँचमा छानिएकी 11 वर्षीय तेरिया केही दिनका लागि नेपाल आएकी थिइन्। विदेशी कलाकारलाई भिआइपी कक्ष दिएर सम्मान गर्ने विमानस्थल प्रशासनले तेरियालाई भने कुनै महत्व दिएन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सामान्य कक्षबाटै हाँसै बाहिरिएकी तेरियालाई आफन्तले भव्य स्वागत गरे।
गाउँमा पनि भव्य भइरहेको छ। त्यहाँ सबै त्यहाँ तयारीको साथ जुटिरहनु भएको छ। सबै चाहिँ आफ्नो आफ्नो चाहिँ सङ्घ संस्थाहरूको झन्डा ब्यानरहरूबाट उहाँहरूले चाहिँ त्यो सबै चाहिँ तयारीको साथ जुटिरहनु भएको छ।
बाबु आमाकी जेठी छोरी तेरियाको प्रतिभाबाट बाबु आमा पनि हर्षित छन्।
पुरा मुम्बईको पब्लिक र हाम्रो नेपालको पब्लिकमा उताको धेरै होला जस्तो लाग्छ मलाई हेर्दाखेरि। तर पनि हाम्रो नेपालीले यति धेरै भोट गरेर यति धेरै माया गरेर मेरो छोरीलाई टप 5मा पुर्याउनु भयो, एकदमै खुसी छु, गर्व छ नेपाली हुनु।
चञ्चले स्वभावकी तेरियाले आफैले गरेको मेहनतबाट सफलता पाउँदा खुसी लागेको बताइन्।
मैले सोचेको पनि थिएन कि म इन्डिया जान्छु र अनि म डिआई लिग मास्टरको टप 5मा पुग्छु भनेर। फाइनली म अब टप 5मा पुगेछु र मलाई बहुत खुसी लाग्छ। म एकदमै खुसी छु। मलाई भोट दिनु होला, जिताउनु होला जय नेपाल।
DID little मास्टरको उत्कृष्ट 5मा छानिएकी तेरियाले भविष्यमा राम्रो कोरियोग्राफर बन्ने इच्छा रहेको सुनाइन्। प्रतिस्पर्धाका विभिन्न चरणमध्ये उनी अहिले भोटिङ चरणमा छिन्। आफूलाई मत दिएर प्रथम बनाउन पनि उनले आग्रह गरेकी छिन्। रूपन्देहीमा विभिन्न कार्यक्रम गरेपछि उनी शनिबार पुनः भारत फर्किनेछिन्। क्यामेरामा सुरोज महर्जनका साथमा सम्वेक बस्नेत, हिमालय टेलिभिजन, काठमाडौँ।
ब्रेकपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा भारतीय जनता पार्टीकी नेत्री सुमित्रा महाजन सभामुख हुने पक्का भएको छ। सभामुखमा पदको लागि महाजनको मात्रै नाम दर्ता भएपछि उनी सभामुख बन्ने पक्का भएको हो। प्रधानमन्त्री नरेन्द्र मोदी लगायत 19 जना सांसदले सभामुखका लागि उनको नाम प्रस्ताव गरेका थिए। हालै सम्पन्न लोकसभा निर्वाचनमा 4 लाख भन्दा बढी मत ल्याएर विजयी भएकी महाजन आठौं पटक इन्दौरको सांसद निर्वाचित भएकी हुन्। उनी भारतको दोस्रो महिला सभामुख हुने भएकी छिन्। यसअघिको संसदमा मीना कुमार पहिलो महिला सभामुख भएकी थिइन्।